तपाईँलाई त्यतिखेर राखेर भनेको होइन। अब तपाईँको चाहिँ के अरे साउ के अनि आज सक्नुपर्ने होइन त।
अफजल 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 सक्नुपर्ने।
यहाँ चाहिँ अनि के अरे बिन्दास बसिदिने, यहाँ चाहिँ हेरिया छ, त्यो सबै कुरो पेटी मात्रै होइन नि, जवाब चाहिँ त्यो पेटीलाई हेरेर दिएको होइन यो।
अब के भएको, अब के हुन्छ यो भन्नु त?
दर्शकगण, यतिखेर चाहिँ हामी वडा नम्बर ११को वडा कार्यालयमा अनुगमनका लागि आइपुगेका छौँ। यहाँनिर इन्जिनियर उपमेयर आएन्द्र विक्रम बेघाज्यू पनि यतिखेर आइपुग्नुभयो।
के छ ठिक छ त्यो अघि अनि अहिले सुधार गर्दैछ के गर्दैछ साथीहरूले काममा?
काममा
सुधार गरिरहेको छ कि छैन, के छ?
अलि सुधार गर्छ, प्रोग्रेस छ, तर अझै
सुधारै छ। उनले समय अनुसार काम सक्छ त यसले?
सक्दैन सर समय
अब साथी होइन, हेरौँ, सकोस्, कामना गरौँ, सकेन भने कारवाही गरौँला।
पहिलाभन्दा अलिकति थोरै स्पिड प्रगति चाहिँ अलिकति छ।
हेरौँ न, काम स्पिड चाहिँ बढाएको छ,
सक्नुपर्ने चाहिँ कहिले थियो सर यो?
सक्नुपर्ने जेठको 20 गते हो सर म्याद।
सक्नुपर्ने सकेन।
म्याद थपेको पनि सकिएको अब।
म्याद थपेको पनि सकिएको सर।
अब यो काम सकोस् भन्ने छ, सके अब यिनलाई अप्ठ्यारो, अहिले काम राम्रो गरोस् त्यति भनिराखौँ, धेर बोल्न पनि।
यो ठेका चाहिँ कसको हो सर?
के के छ
ठेक्का यो एके कन्स्ट्रक्सनको हो सर।
यो? के हो अनि यो के के हो?
के कन्स्ट्रक्सन ल।
यो चाहिँ किन हाल्ने अहिले मात्रै भिजाउनु?
बिहान पनि पठाएको, अहिले
हेलो, यो चाहिँ यस्तै यो के यो प्लास्टर गरेर पानीले भिजाउने जस्तो छ हो? यस्तो हेर्दाखेरि के छ भन्नु त?
यो होइन भिजाइरहेको छ सर, भिजाउन त, तर धेरैचोटि भनिरहनुपर्छ सर क्योरिङ गर्नलाई चाहिँ उहाँहरू धेरै।
यो अनि यसो हेर्दाखेरि सुक्खा सुक्खा परेको छ। हेलो, के छ?
हजुर, एकदम
अनि समय कटेछ त, अनि के भयो कटेपछि भन्नु त?
अलिकति लामो भयो, अलिकति लामो भयो।
आँखा के भएर रातो भयो?
मेरो सधैँ यस्तै हो।
हो र? अनि यो त अनि समय त अनि थपिदिएको होइन त?
तपाईँको छ
अनि अब के भएको, अब के हुन्छ यो भन्नु त?
लगभग फिनिस।
ए अध्यक्षज्यू, हाम्रो आदरणीय अध्यक्ष यहाँ हुनुहुन्छ, यो कार्यालयमा बस्ने अस्ति सार्ने भनेर तयारी गरेको। भन्नु त कति दिन कट्यो तपाईँ यहाँ भन्नु त?
हजुर,
कति दिन कट्यो सम्झौता भन्दा फेरि थपेको समयभन्दा भन्नुहोस् त?
समयभन्दा आज दिन, आजै हो।
एक दिन बढ्ती भयो, सक्यो होइन अब?
होइन, आज 19 गतेसम्म थियो
अनि खै के, खै ढोका सोका कहाँ कहाँ लाग्यो त? के के भयो भन्नु त?
झ्याल ढोकाहरू।
खै कहाँ लाग्यो नि?
होइन, यो फ्रेमहरू ऊ मात्रै बसेको, चौकसहरू बसेछ, ढोका बनाउँदैछ,
भनिसकेको कि बनाउँदैछ? अनि आज सक्नुपर्ने होइन त?
सक्नुपर्ने हो।
अब के गर्नुपर्छ हामीले भन्नु त?
अझै अलिकति टाइम दिनु पर्यो।
किन दिनुपर्ने? अस्ति दिएर नगरेको काम चाहिँ किन दिनुपर्ने भन्नु त?
होइन, बिचराहरू 8 जना 10 जना खटेको खटेको छन्, रात दिन त्यही अलिक ठुलो
अनि यो दाजु, अनि मान्छे जनशक्ति पनि लागेको त छैन नि धेरै, पहिले जस्तो के छ?
जनशक्ति 4, 5, 6 जना खट्यो होला।
होइन, 9 जना
होइन सर, त्यहाँ माथि गएर हेर्नु, माथि गरिरहेछ, जनशक्ति बढिरहेछ,
9 जना।
तर एउटा कुरा
त्यस्तो एकदम छैन।
होइन,
यस्तो, मैले
हामीले गरेको गरेको।
सुन्नुहोस् है, यो तपाईँहरूको यो तरिका पहिले पनि ठिक भएन भनेकै हो,
अहिले।
हजुर,
मैले यहाँ त्यत्रो भनेको होइन। अनि तपाईँहरू चाहिँ विभिन्न बहानाबाजी गर्दै अफिसमा आउने, के गर्ने, पत्र बोकेर आउने, राम्रो भयो त? सुरज सर, यिनले त अनि गर्न सक्नु गरेर आज सक्नुपर्ने होइन त?
भोलिसम्म रहेछ, 20 गते होइन?
आज 19 बजी भयो।
ए 19 20।
के गर्नुपर्छ? ए मुस्कुराउँदै बस्छौँ दुईजना हाँस्दै, तपाईँ हेर्ने म हेर्ने, हाँस्दै बस्ने। समय अब समय बनेको छैन,
अस्ति उहाँले के अरे त्यो म्याथ फेरि पनि म्याथ थपको लागि निवेदन ल्याउनु भएको थियो कि हामीले त्यो दर्ता चाहिँ गरेका छैनौँ होइन।
दर्ता त गर्ने बोकेर आएको थिएँ, हाँस्दै, मैले हाँस्दै भने तपाईँले जानुहोस् त्यो भने होइन।
हो।
अब 20 गतेसम्म छ, 21 गतेदेखि चाहिँ अब त्यो एग्रिमेन्टमा भए अनुसारको कारवाही के अरे हाम्रो जरिवाना सिस्टम जुन छ त्यो जरिवाना सिस्टम लाग्छ चाहिँ भनेका छौँ हामीले भन्न चाहिँ।
होइन, काम गर्दा गर्दै अलिकति ढिलो भइदिएको हो, त्यो क्षमा याचना मागेर कमसेकम असार 15 सम्म त बनाइदिएको।
तपाईँहरूले यसो छ, यो असार 15 भदौ 15 यस्ता कुराहरू हुँदैनन् होइन। तपाईँलाई त्यो त्यतिखेरै राखेर, तपाईँलाई त्यतिखेरै राखेर भनेको होइन।
त्यो त हजुरहरूलाई
अब तपाईँको चाहिँ के अरे साउ के अफजल मियालाई
अफजल अफजल अफजल
अफजल मिया,
अफजल हुसेन।
हुसेनलाई त्यही अफिसमा राखेर हामीले भनेको होइन। सुरज सर, यिनलाई बोलाउँ, त्यो के अरे हाम्रो के अरे अफजलजीलाई बोलाउँ।
अफजलजी।
अध्यक्ष उहाँलाई हाम्रो अब उहाँ बस्ने वडा अब हेर्नुहोस्, यतिखेर यहाँ कुर्सी घुम्दै छैन, यहाँदेखि सेवा प्रवाह गर्दै गर्नुपर्ने भवन होइन, आजसम्म यस्तो चाहिँ स्थितिमा छ होइन, ऊ सबै सुक्खा छ होइन, भोलि पर्सि बस्दा अझ जिउको चस्मा लाउनु भएको छ, अझ चाहिँ आँखा भयो भने के हुन्छ त्यहाँको धुलो मैले गरेर।
सबैभन्दा मेरो गुनासो चाहिँ कहाँ भने पहिलो यो एग्रिमेन्ट गर्दाखेरि यसको चाहिँ टेन्डर लगाउँदाखेरि कसरी लगाइयो होला भन्ने मेरो अनुभव। एक प्रकारले हामी यहाँ लोकललाई थुप्रै चाहिँ के अरे यस्तो चाहिँ बिल्डिङ निर्माण गर्दा के अरे लाइसेन्स नै मात्रै प्रयोग गर्दाखेरिको र यो बिलोको बिलो भन्दै कति कति बिलोमा काम गर्ने त्यो चाहिँ हानथापमा पनि परेको होला। त्यस कारणले यो काम ढिलो भएको होला मैले चाहिँ विचार गरेँ। र यो हामीबाट पनि कहीँ चुकेको होला मेरो अनुसन्धानमा। र त्यस कारणले अब यो मैले त अहिलेदेखि होइन, उहाँलाई त आउँदै कहिले पनि मिठो बोलिनँ भन्दाखेरि पनि गाली नै मात्रै पनि गरिनँ, तर पनि उहाँहरूसँग मेरो चाहिँ साह्रै के गुनासो चाहिँ के हो भने ढिलो पनि थलानी, त्यही मान्छे चेन्ज फेन्ज त्यसले भएन, फेरि अहिले एउटाले गर्यो अर्को केही दिनमा त्यो त गयो भने फेरि अर्कोलाई चाहिँ के अरे मिठाई खुवाएर ल्याउनु पर्ने अवस्था आएको हुँदाखेरि यो चाहिँ भवन यो ढिलो भएको। अहिले यी भाइलाई ल्याएपछि केही यसले सुधार चाहिँ लिएकै हो,
अब समय सक्यो। पहिले कथा सुनेको नि रावणलाई मर्ने बेलामा चाहिँ नि
सुधार लिएको हो। तर एउटा कुरो सुधार लिँदाखेरि पनि उसले पनि काम गर्ने, उसले पनि मजदुर ल्याउने, मजदुरलाई चाहिँ चित्त बुझाउनुपर्छ कि उसलाई पेमेन्ट समयमा आउनुपर्छ। पेमेन्ट समयमा गर्नको लागिलाई निर्माण तीव्र गतिमा बढ्नुपर्छ। अब चाहिँ नगरपालिकाले चाहिँ पेमेन्ट गर्ने, अनुगमन गर्ने, नगरपालिकाको मातहतबाट चाहिँ पेमेन्ट हुने त त्यो त मैले पटक पटक पहिलेदेखि पनि भनेकै हो तपाईँलाई चाहिँ के अरे तपाईँसँग मेरो भेट भएको छैन।
हजुर सर,
यो कार्यालयमा यो बनिसक्दा बस्ने त अहिलेको लागि त म हो, भोलिको दिनमा अरू होला।
हो,
तर पनि मैले छिटोभन्दा छिटो हाम्रो पनि चाहिँ के अरे भाडामा छ, हामीलाई यसो 1-2 महिना 2-3 महिना अगाडि नै गरिदिनु भन्यो भने यसो चाहिँ के अरे एकदम केही राहत बच्छ, पैसा बच्छ, हामीले चाहिँ के अरे गरेर भनेर भनेकै हो।
दुई चार पैसा बच्छ।
अब यो भाइले लिइसकेपछि यो पहिलेकोले अत्यन्तै साह्रो चाहिँ जीवन अवस्था त पहिलेकोमा खेर गएको, त्यसो यो भाइले लिइसकेपछि केही न केही काम चाहिँ भएको, तर मेरो भने जस्तो चाहिँ नभएको। त्यसरी
अब के गरौँ त?
उहाँ चाहिँ ठेकेदार
उहाँ अब सुपरभाइजर के के भाइजर सबै भाइजर यो नै उहाँ होला नि।
मेन कन्ट्र्याक्टर त होइन,
के अरे तपाईँ
ठेकेदारको पक्षबाट
ठेकेदारको पक्ष, ठेकेदारको
प्रतिनिधि
पर्छ।
पनि अस्तिदेखि हुनुहुन्छ।
यहाँ हेर्ने भन्ने सबै उहाँ नै हो।
त्यसले गर्दा यो हेर्नुहोस् यस्तो काम,
ठेकेदारको सुपरभाइजर, साइट सुपरभाइजर भनौँ न।
सुपरभाइजर
तर पानी पनि तपाईँको पानी पनि पुगेको छैन
होइन सर, पानी त हालिरहेको
होइन। हुन चाहिँ सुन्नुहोस् है, धरानमा पानीको समस्या छ भन्ने कुरो बुझेकै छ, तर यो यस्तो छ नि, पानीको समस्या छ
होइन सर, त मैले पनि
आज पनि बिहानै बिहानै
भन्दैमा सुन्नु सुन्नु मैले भने पानीको समस्या छ भन्ने कुरो सत्य हो, तर यो ठेक्का लिँदाखेरि, ठेक्का सम्झौता गर्दाखेरि एग्रिमेन्ट बमोजिमको सबै काम समयमै सक्छ भनेर गरेको हो नि त, है त।
हो कि सर?
अब त्यसले गर्दाखेरि त पानी कहाँदेखि ल्याउँछु भनेर सोचेर त्यतिखेर चाहिँ एग्रिमेन्ट गरिरहेको थियो होइन।
एउटा कुरो जस्तै यो ट्याङ्करहरूबाट आउने पानी पनि ट्याङ्करलाई बिहानदेखिबाट फोन गर्दा गर्दा, हिजोबाट फोन गर्दा गर्दा त्यो ट्याङ्करले फोन उठाइदिँदैन।
हो, उठाएन भने त्यो दोष कसको? त्यो दोष कसको?
अब यसलाई म
त्यसमा त्यो दोष त अब त्यो ट्याङ्करवालाको होइन,
भन्छ, त्यो दोष कसको? अब तपाईँले सुन्नु न, त्यो दोष हाम्रो हो त। तपाईँले यहाँ पानी जसरी पनि लाउँछु, सिमेन्टी तपाईँले जे भने त्यो लाउँछु, बालुवा जे भनेको त्यो लाउँछु भनेको होइन, त्यो भनेर सम्झौता गरेको होइन। तपाईँले अझ 3 महिना चाहिँ दया माया गरेर चाहिँ नि माया गरेको साथीहरूलाई गाह्रै पर्ला भनेर थपिदिएकै हो 3 महिना, त्योभन्दा के हुन्छ भन्नु त? हाम्रो कुनै व्यक्तिगत इन्ट्रेस्ट छ हो?
छैन
त्यसले गर्दाखेरि अब यो तपाईँले जे गरिराख्नु भएको छ यो चाहिँ गलत छ, हेर्नुहोस् होइन। अस्ति बिचमा पनि आएर हेऱ्यो, दुई चारजना तरेङ मरेङ गरेर खटिरहेछ होइन, अनि यो राम्रो हुँदै भएन भएन। अब होइन भने त के गर्ने त? तपाईँलाई के भन्नु यता भन्ने नि, तपाईँ त के हो, तपाईँलाई के भन्नु छ र छैन नि।
छैन सर।
तपाईँ काम गर्ने मान्छे हो, ज्यालामा काम गर्ने, तपाईँ हेर्ने मान्छे। के भन्छ तपाईँको के अरे नाम पनि बिर्सिन्छु,
अफजल
अफजल हुसेन
अफजल हुसेन, दुईटा मात्रै हो,
हुसेन
अफजल हुसेन।
अफजल हुसेन। कहाँ अरे उहाँको घर?
बोक्रा
भोग्रा। कति नम्बर वडा हो?
3 नम्बर
भोग्रा 3 नम्बरको अफजल हुसेन।
अफजल हुसेन,
यो कम्पनीको नाम के हो हजुर?
एकै कन्स्ट्रक्सन, एकै कन्स्ट्रक्सन
AK construction. यो अफजल हुसेनले लिड गरेको एके कन्स्ट्रक्सनले यस्तै काम गर्दाखेरि अब अरू ठाउँ पाउँछ कामहरू?
गर्दा गर्दै ढिलो भएको छ। त्यसमा त
त्यसले गर्दा यो अफजल हुसेनको एके कन्स्ट्रक्सनको भूमिका काम यस्तै हुन्छ भने त धोका भयो नि त। ल यो पनि माथि भिजा छैन है साथी, फुस्रो भएको छ।
अब कहिले सक्नुहुन्छ त तपाईँ?
यो त्यही असार 15सम्ममा भनेको सरहरूलाई रिक्वेस्ट गर्ने कुरो हो हामीहरूको, त्यो रिक्वेस्ट चाहिँ त्यही छ।
ढिलाइ चाहिँ किन?
ढिला यो पहिला सुरु जो काम गर्ने कामदारहरू लिएर आएको थियो तिनीहरूलाई कन्ट्याक्ट सुरु उनीहरूसँग जस्तो हामीले यतातिर लियो त्यस्तै गरी यहाँ कन्ट्याक्ट दिएको थियो, उनीहरूले काम गर्दा गर्दै बिचमा छोडेर भागिदिनु भयो।
आफ्नै तपाईँ घर हो 4 वर्ष मलाई त होइन, के गर्ने त, के नै कोही छैन यहाँ खै होइन।
क्युरिङ त अब वालमा बिहान बेलुका लगाउँदा त ठिकै हो, लगाइरहेको छ भने तर अब लगाइसकेपछि त्यो यस्तो गर्नु हुन्छ। बिहान बेलुका चाहिँ लगाइरहेको छ।
अब अनुगमन समितिको सदस्य तपाईँ आफै हुनुहुन्छ?
म आफै छु, म आफै यिनीहरूलाई यहाँ गाली गरेको हुन्छु, आइराखेको हुन्छु।
धेरै भनिदिनु
म एक त एकोहोरी बसिरहेको मान्छे मात्रै थोरै हुने बित्तिकै म यहाँ आएर चाहिँ के अरे यिनीहरूलाई हेरेर के अरे भनिराखेको हुन्छु, कराइराखेको हुन्छु नि।
कामदार हो कसको?
अब त्यो अब तपाईँ बसन्त भवन सकिनुपर्ने अस्ति नै थिएछ होइन,
ए तपाईँ
हजुर,
अहिलेसम्म सकिएको छैन।
सकिया छैन। यो अब मैले अघि नै कुरा गरिहालेँ तँलाई। अब पहिलेको एग्रिमेन्ट बमोजिम काम नभएकै हो। अब यहाँ परिस्थिति चाहिँ अब नाजुक छ, तर अहिले जुन यो दोस्रो पेटी आइसकेपछि काम यति गरेकै हो, तर त्यो भएकै भन्दा पनि चित्तबुद्ध नभएको भन्ने चाहिँ मेरो यति।
होइन, हामी के हेर्दैछौँ यहाँ?
मेजरमेन्ट त पहिला पनि गरेको छ।
तपाईँलाई नि पानी क्युरिङमा किन यति कमजोर?
होइन सर, पानीमा यो त क्युरिङ गरेको यो चाहिँ लगभग सबभन्दा ठुलो यो लगभग गरेको लगभग
यो त मान्छेले त
साथीले
यो 5 गते सकेको, यो 5 गते सकेर अनि तल थालेको, तलदेखिको गर्दा गर्दा यो टोयलेट मात्रै बचेको, टोयलेटमा हामी खाना गर्दा थियो।
अनि त अब्दलजी चाहिँ किन आउँदैन यहाँ?
त्यो अर्को साइडमा पनि ऊ छ अहिले
साइड पनि गएर उयो ठेकदार साहब बनेर यसो गरेर बस्ने मात्रै होला।
होइन।
कमसेकम आफ्नो साइडमा आफूले आएको बेलामा यसो सबै निरीक्षण गरेर सबै साथीभाइलाई चित्त बुझाएर काम यसो छिटो गरिदियो है, के अरे यो चाहिँ मेरो यसरी हो भनेर त उहाँको चाहिँ दायित्वको कुरा हो नि त। तपाईँ सुपरभाइजर, साइट सुपरभाइजर होला होइन? सुपरभाइजरले पनि के भने उहाँलाई चाहिँ आवश्यकता परे अनुसार उहाँले काम गरेको पारिश्रमिक त्यो के अरे समयमा पाउनु पर्यो, त्यो समयमा पाउनु।
तपाईँ सुपरभाइजर हो कि पेटी ठेकेदार हो?
सुपरभाइजर पेटी यता सुपरभाइजर तपाईँले यो भयो भने नै के अरे भनौँ नम्रो मासुको काम हुन्छ, ठेकदार र चाहिँ के अरे मजदुरको कुरो अनि चाहिँ मिल्छ।
ए।
यहाँ चाहिँ अनि के अरे बिन्दास बसिदिने, यहाँ हेरेको छ त्यो सबै कुरो पेटी मात्रै होइन नि, जवाबले त्यो पेटीलाई हेरेर दिएको होइन, यो त्यो ठेकदारलाई यो चाहिँ एग्रिमेन्ट सबै कुरो म यो तरिकाले पुर्याउँछु, यो तरिकाको एग्रिमेन्टलाई म यसरी गर्छु भनेर त्यो उसको चाहिँ के अरे टेन्डरलाई चाहिँ स्वीकृति गरेर यहाँ पारेको परेको उहाँको। यो उँधोतिर होला, तर यहाँ हुँदैन के।
जति भन्छ त्यति बनाइदिनु।
यहाँ पानीको समय बावजुद पानीलाई पछ्याउनु पर्ने हुन्छ। जो मान्छे ठेकदारले पानीलाई वर्षालाई समयलाई फलो गरेर काम गऱ्यो भने यहाँ फाइदै पनि छ, सुक्खा हुन्छ, पानी परिरहे पनि पानी एकछिनमा रहने बित्तिकै काम हुन्छ, कुरो त्यति फाइदा छ नि।
होइन
तर यहाँ के भइदियो भन्नुहुन्छ भने अब भाइहरू यहाँ आएछ काम गर्नु चाहिँ ठेकदार पेटी ठेकदार उनीहरूले काम दुःख सुख उनीहरूको तर्फ सबैभन्दा काम गर्ने मान्छे मजदुरलाई के चाहिन्छ?
हो, काम गर्ने काम मजदुर गर्ने मान्छेलाई पैसैको लागि आवश्यकता परेर आएको
त्यो के त्यो यहाँ ढिलो सुस्तीले पनि यो चाहिँ ढिलो भएको होइन। मैले अस्ति नै भनेको थिएँ, यो तपाईँले जसरी छिटो गरिदिनुहोस्, तपाईँहरूको कुरो म आफै पनि अनुगमन समितिको सदस्य रहेको हुँदाखेरि यसको लागि चाहिँ के अरे सानोतिनो कुराहरू के हुँदाखेरि म त्यसलाई टेकओभर गर्छु भने होइन,
भन्नु।
मैले बोल्ने ठाउँ रहनुपर्छ क्या। अब यो अहिले यो अनुगमन समितिमा वडा अध्यक्षको तर्फबाट म एक्लै छु, जहाँ के अरे अब यहाँनिर उपमेयर साहबको चाहिँ के अरे संयोजक त म यहाँ छु। हामीले जे भनेको छौँ, जे भएको छ त्यही भन्ने नै हो, जे देखेको छु त्यही भएको नै भन्ने हो होइन। उतार चढाइ बढाइ चढाइ गर्नु जरुर छैन। र तपाईँको काममा पानीको के मैले सबै कुरा मद्दत पनि गरेको छु, सहयोग पनि छ, पानी ल्याइदेऊ, यता गरिदेऊ, के के गरिदेऊ, सबै कुरो गरिदिएको छु।
होइन सर, पानीलाई पनि मैले पानी पनि हालिरहेको छु सर, त्यसमा पानीमा मैले त्यो गरेको छुइनँ, पानी पनि हालिरहेको छु। के भन्छ यो प्लास्टर गरिसकेपछि कमसेकम 4-5 दिन चाहिँ पानी हालिन्छ।
म भोलि पर्सि हामी कुर्सीमा बस्दा बस्दा भक्का भक्का झऱ्यो भने के भन्दा
त्यस्तो हुँदैन, यो सब चिपिङ गरेर राम्रो तरिकाले गरेको छ।
है। ल ठिक छ कि काम एकदम तीव्र गतिमा गर्नु।
होइन, तीव्र गतिमा
एकदम चाहिँ यो चाहिँ बैराको कुरो हामी के अरे मैले भनेको छु, यो साह्रो लामो नजाओस्।
हुन्छ हुन्छ।
ल।